परमात्मने नमः। लक्ष्मीनाथ समारम्भं नाथो यामुनमध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्परा। अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्परा। जय श्री राधे, जय श्री कृष्ण। आज हामी भक्ति ज्ञान युट्युब च्यानलको तर्फबाट नयाँ भिडियो लिएर उपस्थित भएका छौँ। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, कमेन्ट र सब्सक्राइब गर्न अवश्य पनि नभुल्नुहोला। आउनुहोस्, हामी विषयवस्तुतर्फ प्रस्थान गरौँ। आज हामी यस भिडियोमा पान्चायन देवताभित्र कुन कुन देवताहरू पर्नुहुन्छ र पान्चायन देवताभित्र पाँचवटा देवताहरू पर्नुहुन्छ भनेर त हामीले नित्य प्रतिदिन पान्चायन देवताको पूजन गरिरहेका हुन्छौँ। कुन कुन देवता पर्नुहुन्छ र कुन पान्चायनको पूजन गर्दाखेरि कुन कुन देवताको स्थान कुन कुन हुन्छ भन्ने इत्यादि यावत कुरा लिएर आज हामी उपस्थित भएका छौँ। सर्वप्रथम हामी श्लोक वाचन गर्दैछौँ, तत्पश्चात अन्य कुराहरू समावेश गर्दै जानेछौँ। ओम आदित्यं गणनाथं च देवीं रुद्रं च केशवं पञ्चदैवत्यमित्युक्तं सर्वकर्मसु पूजयत्। पञ्चदैवत्यमित्युक्तं सर्वकर्मसु पूजयत्। पान्चायन देवताभित्र कुन कुन देवताहरू पर्नुहुँदो रहेछ भन्दा आदित्यं सूर्य, गणनाथं गणेशजी, देवीं देवी, रुद्रं भोले बाबा शिवजी, केशवं श्रीहरि नारायण विष्णु। अब गणेश पान्चायन, शिव पान्चायन, विष्णु पान्चायन, देवी पान्चायन र सूर्य पान्चायन गरेर पाँचवटा पान्चायनहरू देवताहरू हुनुहुन्छ। अब हामी गणेश पान्चायनको पूजन, यो त हामीलाई थाहा भएकै कुरा हो। अब हामी विषयवस्तुतर्फ प्रवेश गरौँ। गणेश पान्चायनभित्र गणेश पान्चायनको पूजन गर्दाखेरि अन्य देवताहरूको स्थान कहाँ कहाँ रहेको हुन्छ भनेर हामी सर्वप्रथम छलफल गरौँ। अब गणेश पान्चायनको पूजन गर्दाखेरि गणेशजीलाई मध्य भागमा समावेश गरिन्छ भने विष्णुलाई ईशान कोणमा, शिवजीलाई आग्नेय कोणमा, सूर्यलाई नैऋत्य कोणमा, देवीलाई वायव्य कोणमा स्थापना गरेर गणेश पान्चायनको पूजन गरिन्छ। अब शिव पान्चायनको पूजन गर्दाखेरि शिवजीलाई मध्य भागमा, विष्णुलाई ईशान कोणमा, सूर्यलाई आग्नेय कोणमा, गणेशजीलाई नैऋत्य कोणमा र देवीलाई वायव्य कोणमा स्थापना गरेर शिव पान्चायनको पूजन गरिन्छ। अब विष्णु पान्चायनमा विष्णुलाई मध्य स्थानमा, शिवजीलाई ईशान कोणमा, गणेशजीलाई आग्नेय कोणमा, सूर्यलाई नैऋत्य कोणमा, देवीलाई वायव्य कोणमा स्थापना गरेर विष्णु पान्चायनको पूजन गरिन्छ। अब देवी पान्चायनमा देवीलाई मध्य स्थानमा, विष्णुलाई ईशान स्थानमा, शिवलाई आग्नेय स्थानमा, गणेशलाई नैऋत्य स्थानमा र सूर्यलाई वायव्य कोणमा स्थापना गरेर देवी पान्चायनको पूजन गरिन्छ। अब सूर्य पान्चायनमा सूर्यलाई बीच स्थानमा मध्यभागमा, शिवजीलाई ईशान स्थानमा, गणेशजीलाई आग्नेय स्थानमा, विष्णुलाई नैऋत्य स्थानमा र देवीलाई वायव्य स्थानमा स्थापना गरेर सूर्य पान्चायनको पूजन गरिन्छ। अब यी यस्तै सूर्य गणेश पान्चायन, शिव पान्चायन, विष्णु पान्चायन, देवी पान्चायन र सूर्य पान्चायन यहाँहरूले आफ्नो एक इष्टदेव छानेर यहाँमध्ये जुन पान्चायनको स्थापना उपासना गर्दाखेरि पनि हजुरको व्रत अथवा हजुरको नित्य कर्ममा यिनै विधिद्वारा पूजन गर्न सक्नुहुनेछ। यस्तै यस्तै अन्य भिडियोहरू आइराखोस् भन्ने चाहना राख्नुभएको छ भने कृपया यो भक्ति ज्ञान युट्युब च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने अथवा पुरानै हुनुहुन्छ भने पनि लाइक कमेन्ट गरिदिन नबिर्सिनुहोला। यदि नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिन पनि नबिर्सिनुहोला भन्दै म भक्ति ज्ञान युट्युब च्यानलको प्रवर्धक आयुष निरौला पनि आजको यस छत्र छायाबाट बिदा हुन चाहन्छु। ओम अस्तु। जय श्री राधे, जय श्री कृष्ण।